प्रति किता 820 रुपियाँ 80 पैसा र 50 किताको हिसाब गर्ने हो भने चाहिँ 41,040 रुपियाँ हो। यो त्यही रकम हो जुन चाहिँ तपाईँले आफ्नो ब्याङ्क खातामा जम्मा गरेर राखिराख्नुपर्ने हुन्छ यदि तपाईँ आउँदै गरेको रिलायन्स स्पिनिङ मिलको चाहिँ आइपिओको लागि आवेदन दिने सोचमा हुनुहुन्छ भनेपछि। कतिपयले चाहिँ अलरेडी ब्याङ्कमा पैसा जम्मा गरेर राखिसक्नु भएको छ होला, कतिपय चाहिँ अझै आइपिओ भर्ने कि नभर्ने भनेर कन्फ्युजनमा हुनुहुन्छ होला। हाम्रो सोसल मिडियामा पनि देख्न सक्छु, कतिपयले चाहिँ यो आइपिओलाई बोइकट गरेर राख्नु भएको छ, कतिपयले चाहिँ रिलायन्स स्पिनिङ मिलले चाहिँ आइपिओको नाममा पैसा लुटमार गर्न थाल्यो भनेर चाहिँ न्युजहरू पनि आइरहेका छन्। र भर्खरै केही समयको अगाडिको कुराहरूमा चाहिँ जेनजी अभियानकर्ताहरूले चाहिँ सेबरमा गएर चाहिँ धरना पनि दिनुभएको छ, यो प्रकारमा भ्रष्टाचार भयो, यो अनइथिकल कुराहरू भयो भनेर चाहिँ। र तपाईँहरूलाई पनि डर छ होला, यदि मैले आइपिओमा अप्लाई गरेँ भने चाहिँ मेरो पैसा डुब्छ कि डुब्दैन भनेर। र आजको यस भिडियोमा चाहिँ हामीहरू रिलायन्स स्पिनिङ मिल कस्तो कम्पनी हो, यसले कस्तो व्यापार गर्छ हैन, यदि तपाईँले चाहिँ आइपिओ अप्लाई गर्नुभयो भने चाहिँ तपाईँको पैसा डुब्छ कि डुब्दैन। र भिडियोको अन्तिममा चाहिँ हामीहरूले चाहिँ रिलायन्स स्पिनिङ मिल चाहिँ नेप्सेमा लिस्टिङ भइसकेपछि चाहिँ यसको प्राइस कतिसम्म जाला भनेर चाहिँ फोरकास्ट पनि गर्नेछौँ। Hello guys, welcome back to Jataro Research and Investment. I am Rabi, and if you want to grow your knowledge about the stock market, you can subscribe our channels to get content like this. And without making any delay, let's dive into today's content. सबैभन्दा सुरुमा चर्चा गरौँ कम्पनीको प्रोफाइलबारे। कम्पनी चाहिँ आजभन्दा झन्डै 30 वर्ष अगाडि अर्थात् सन् 1994मा चाहिँ इस्ट्याब्लिस भएको थियो र संयोगवश नेपालको नेप्से पनि सन् 1994बाटै नै सुरुवात भएको थियो। र कम्पनीसँग चाहिँ अहिले दुईवटा फ्याक्ट्री छ, फ्याक्ट्री ए र फ्याक्ट्री बी। फ्याक्ट्री ए चाहिँ हाम्रो इटहरीको खनारमा छ भने चाहिँ factory B with modern technology चाहिँ सुनसरीकै चाहिँ दुहाबी भन्ने नगरपालिकामा रहेको छ। र कम्पनीले क्लेम गरे अनुसार चाहिँ Reliance Spinning Mill is the one of the largest employment providers of the country, where more than 4,000 worker work. And also कम्पनीले चाहिँ के क्लेम गर्छ भने चाहिँ रिलायन्स स्पिनिङ मिल भनेको चाहिँ नेपालको one of the largest single exporter company हो। र त्यो हेर्दाखेरि चाहिँ Reliance Spinning Mill is the very big company जसले चाहिँ हजारौँलाई रोजगार प्रोभाइड गरेको छ र साथै नेपालको इकोनोमीमा चाहिँ एक्सपोर्ट थ्रु चाहिँ एकदमै ठुलो कन्ट्रिब्युसन्स गरिरहेको छ। र अब कुरा गरौँ रिलायन्स स्पिनिङ मिलको प्रडक्टको बारेमा। र सामान्य भाषामा बुझ्नु पर्दाखेरि चाहिँ रिलायन्स स्पिनिङ मिल भनेको चाहिँ धागो म्यानुफ्याक्चरिङ गर्ने कम्पनी हो। यसले चाहिँ विभिन्न देशहरू जस्तै इन्डिया, थाइल्यान्ड, चाइना, कोरिया जस्ता देशहरूबाट र मेटेरियल झिकाउँछ र त्यो र मेटेरियललाई प्रोसेस गरेर धागो र ऊनहरू म्यानुफ्याक्चरिङ गर्छ र त्यो प्रड्युस भएको सामानहरूलाई चाहिँ उसले चाहिँ कपडा म्यानुफ्याक्चरिङ गर्ने कम्पनीहरूलाई चाहिँ बेच्छ। र जस्तै मैले र मेटेरियलको कुरा गरेँ, र मेटेरियलमा चाहिँ यसले मेजर तीन किसिमको र मेटेरियलहरू चाहिँ इम्पोर्ट गरिरहेको देखिन्छ। एउटा भनेको चाहिँ पोलिमर, जुन चाहिँ डाइओल र कार्बोक्साइलिक एसिड मिलाएर बनाइन्छ। अर्को भनेको एक्राइलिन, जुन भनेको चाहिँ पोलिएक्रोनाइट्राइल भन्ने कम्पाउन्ड हुन्छ, जुन चाहिँ हाम्रो यो नेचुरल ग्यासेस पेट्रोलियमबाट म्यानुफ्याक्चरिङ गरिन्छ हो, त्यसलाई चाहिँ प्रोसेस गरेर एक्राइलिन बनाउँछ र त्यो एक्राइलिनलाई पनि यसले फाइबरमा कन्भर्ट गरेर चाहिँ यसले आफ्नो इन्भेन्ट्रीहरू बनाउँछ। अर्को भनेको चाहिँ भिस्कोजी हुन्छ, त्यो भनेको चाहिँ हाम्रो यो वुडहरूको सेलुलोजबाट बनाउँछ। र मैले यो कुरा किन भनिरहेको छु भनेपछि जुन मैले माथिको र मेटेरियलहरू भने त्यो चाहिँ हाम्रो रिलायन्स स्पिनिङ मिल आफैले बनाउँदैन। त्यो र मेटेरियलहरू प्रिपेयर गर्नको लागि चाहिँ एउटा केमिकल ल्याबोरेटरी नै चाहिन्छ। केमिकल कम्पनीहरू हुन्छ, इन्डस्ट्रीहरू हुन्छ विदेशमा, उनीहरूले चाहिँ यो र मेटेरियलहरू प्रिपेयर गर्छ। जुन मैले भने भिस्कोजी, पोलिस्टर्स र एक्राइलिनहरू, तिनीहरू चाहिँ यसले इम्पोर्ट गर्छ तर त्यसलाई प्रोसेस गरेर चाहिँ यसले धागो बनाउँछ। र यो कुरा जान्न किन जरुरी छ भनेपछि यदि कुनै इन्टरनेसनल मार्केटमा कुनै भनौँ न यो वारहरू भयो, सप्लाई चेनमा डिस्टर्ब भयो, इभन ओइलको जुन क्रुड ओइलको प्राइस बढ्यो भनेपछि त्यसले चाहिँ डिरेक्टली यो रिलायन्स स्पिनिङ मिलको अपरेसन्समा चाहिँ हल गर्छ। यो त भयो रिलायन्स स्पिनिङ मिलको प्रडक्टको इन्फर्मेसन्स। अब एकैछिन कुरा गरौँ रिलायन्स स्पिनिङ मिलको आइपिओ बारे। रिलायन्स स्पिनिङ मिलको चाहिँ जारी पुँजी, जसलाई चाहिँ हामी पेड अप क्यापिटल पनि भन्छौँ, त्यो भनेको चाहिँ 1 अरब 90 करोड हो। र त्यसलाई चाहिँ उसको फेस भ्यालु 100ले डिभाइड गर्दाखेरि चाहिँ हाम्रो हुन आउँछ 1 करोड 90 लाख किता। र त्यो 1 करोड 90 लाख किता मध्ये चाहिँ उसले चाहिँ 10.14% सेयर चाहिँ आफ्नो पब्लिक इस्युबाट चाहिँ हाम्रो पब्लिक र क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टरलाई दिँदैछ। र त्यो भनेको चाहिँ टोटलमा भन्नुपर्दाखेरि चाहिँ झन्डै 19 लाख किता जति हुन्छ। र त्यो 19 लाख किताको चाहिँ 40% चाहिँ उसले चाहिँ क्युआइआइएस भन्छ, त्यो भनेको चाहिँ क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टर्स, उनीहरूलाई दिन्छ। त्यो भनेको चाहिँ 7,70,000 किता हो। त्यो चाहिँ उसले अलरेडी दिइसक्यो। त्यो भनेको चाहिँ 912 रुपियाँमा चाहिँ त्यो इन्स्टिट्युसनल इन्भेस्टरहरूले चाहिँ किनिसके। र जनरल पब्लिकलाई रिमेनिङ भएको जुन झन्डै 11,55,000 जति किता हुन्छ, त्यो चाहिँ उसले चाहिँ जनरल पब्लिकलाई दिन्छ। र त्यो जनरल पब्लिकलाई चाहिँ उसले कतिमा दिइरहेको छ भन्दाखेरिमा त्यो 912को 10% कम, त्यो भनेको चाहिँ 820 रुपियाँ 8 पैसामा चाहिँ दिइरहेको छ। र हामीहरू जनरल पब्लिकले पाउने भनेको चाहिँ त्यो क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टरको भन्दा 10% डिस्काउन्टमा हामीले पाइरहेको छौँ।
र हामीहरूले पाइरहेको सेयर भनेको 11,55,000 भयो र त्यसमध्ये पनि 10% चाहिँ वैदेशिक रोजगारमा जानेहरूलाई जान्छ, त्यो चाहिँ अलरेडी गइसक्यो। र अब बाँकी रहेको रिमेनिङ सेयर हुन्छ 10 लाख अराउन्ड र त्यो भनेको चाहिँ हामीहरूले फाइट गर्ने हो। र एउटा व्यक्तिले चाहिँ मिनिमम 50 किता अप्लाई गर्नुपर्छ र त्यो हिसाब गर्दाखेरि चाहिँ झन्डै 20,000 मान्छेले चाहिँ रिलायन्स स्पिनिङ मिलको चाहिँ सेयर पाउनुहुन्छ। र अबको हाम्रो गोल भनेको चाहिँ त्यो लकिएस्ट 20,000 पिपलहरूमा चाहिँ पर्ने हो। रिलायन्स स्पिनिङ मिल र यसको आइपिओको बेसिक इन्फर्मेसन्स पाइसकेपछि अब हामी कुरा गर्नेछौँ रिलायन्स स्पिनिङ मिल राम्रो कम्पनी हो कि नराम्रो कम्पनी हो। र यो कुरा छुट्याउनको लागि हामीले सबैभन्दा सुरुमा सहायता लिनेछौँ स्वाट एनालाइसिसको। त्यो भनेको स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटी एन्ड थ्रेटबाट हामीले चाहिँ यो कम्पनीको बारेमा चाहिँ विस्तृत बुझ्नेछौँ। र सबैभन्दा सुरुमा हामी कुरा गर्नेछौँ यसको स्ट्रेन्थ बारेमा। र स्ट्रेन्थमा पनि सबैभन्दा फर्स्ट नम्बरमा आउँछ यसको ओपरेसन हिस्ट्री। मैले सुरुमा पनि भनेको छु, रिलायन्स स्पिनिङ मिल चाहिँ 1994मा इस्टाब्लिस भएको हो र 30 वर्षदेखि यसले बिजनेस गरिरहेको छ। र अहिले हामीहरूले नेप्सेमा लेटेस्ट ट्रेन्डहरू देख्दाखेरि चाहिँ कस्तो ट्रेन्ड देखिन्छ भने चाहिँ त्यस्तो कम्पनीहरूको धेरै आइपिओ आइरहेको छ जो चाहिँ 2-4 वर्ष, 5-7 वर्ष, 7-8 वर्ष अगाडि चाहिँ ओपरेसन्समा आएको थियो, जसको मेजर गोल नै हाम्रो नेप्सेमा लिस्टेड गराउने र त्यसको 3 वर्ष पछाडि चाहिँ सेयरहरू चाहिँ एक्जिट गरेर चाहिँ आफू उम्किने। तर रिलायन्स स्पिनिङ मिल भनेको चाहिँ one of the legendary company हो, जसको आफ्नै एउटा लेगेसी छ, जसले चाहिँ 30 वर्षदेखि चाहिँ मार्केटमा ओपरेट गरिरहेको छ। र मैले अगाडि पनि भने, 4000भन्दा बढीलाई चाहिँ रोजगारी दिएको छ। नेपालको one of the largest exporter single company हो। र यो कुराले हेर्दाखेरि पनि जो कम्पनीसँग आफ्नो पास्ट 30 इयर्सको ओपरेसन्स एक्सपिरियन्स छ र 30 वर्षदेखि चाहिँ कन्सट्यान्टली प्रफिट कमाएर सेयर होल्डरलाई डिभिडेन्ड दिइरहेको छ र आफूलाई सस्टेन गराइरहेको कम्पनी छ भने चाहिँ definitely this is an strong company. Reliance spinning मिलको अर्को स्ट्रेन्थ पोइन्ट भनेको चाहिँ लो डेप्ट टु इक्विटी रेसियो हो। र इन्डस्ट्री वाइज हेर्दाखेरि चाहिँ रिलायन्स स्पिनिङ मिल भनेको चाहिँ म्यानुफ्याक्चरिङ कम्पनी हो र नेपालको केसमा र इन्टरनेसनल प्र्याक्टिसमा पनि हेर्दाखेरि चाहिँ नर्मल्ली म्यानुफ्याक्चरिङ कम्पनीहरू चाहिँ क्यापिटल इन्टेन्सिभ कम्पनीहरू हो, जसले गर्दा चाहिँ यिनीहरूको चाहिँ सामान्यतया डेप्ट इक्विटी रेसियो चाहिँ हाई हुन्छ, 2, 3, 4 त्योसम्म पनि हामीले नर्मल मान्न सक्छौँ। तर चाहिँ रिलायन्स स्पिनिङ मिलको केसमा चाहिँ it is an exceptional case. र अहिले हाम्रो फर्स्ट क्वार्टरको रिपोर्ट हेर्दाखेरि चाहिँ झन्डै 0.97 चाहिँ डेप्ट इक्विटी रेसियो छ र आफ्टर आइपिओ जुन इक्विटी आउँछ त्यसलाई क्यालकुलेसन्स गर्दा त झन्डै अराउन्ड 0.8 आउँछ डेप्ट इक्विटी रेसियो, जुन भनेको चाहिँ एक्सेप्सनली लो हो। र लो डेप्ट इक्विटी रेसियो हुनाले चाहिँ कम्पनीले चाहिँ नियर फ्युचरमा चाहिँ यसको फाइनेन्सियल कस्ट हुन्छ र यदि ओपरेसन्स राम्रोसँग एफिसियन्टली ह्यान्डल गर्यो भने चाहिँ प्रोफिटेबिलिटी पनि हाई हुन्छ। यसको अर्को स्ट्रङ पोइन्ट भनेको चाहिँ स्ट्रङ क्रेडिट रेटिङ हो। यसले चाहिँ के रेटिङ नेपालबाट चाहिँ ए माइनसको क्रेडिट रेटिङ पाएको छ, which is really strong credit ratings. र ए माइनस भन्नाले चाहिँ नर्मल्ली चाहिँ यदि हामी त्यो कम्पनीले कतैबाट डेप्ट लिएको छ, कतैबाट ऋण लिएको छ भनेपछि त्यो कम्पनीले चाहिँ सजिलै पे गर्न सक्छ, अर्थात् त्यो डेप्ट, त्यो लोनहरूमा चाहिँ रिस्क नर्मल्ली लो छ भनेर बुझिन्छ। र रेटिङ वाइज, हिस्ट्री वाइज हेर्दाखेरि पनि आइपिओ ल्याउने कम्पनीले पाएको one of the strongest rating हो पास्ट 5-10 इयर्सको हिस्ट्री हेर्दाखेरि। योभन्दा पहिला चाहिँ सर्वोत्तम सिमेन्टको थियो, सर्वोत्तम सिमेन्टले चाहिँ ट्रिपल बी प्लस रेटिङ पाएको थियो। तर रेटिङ दिने कम्पनीहरू चाहिँ फरक छ। इक्रा नेपालले चाहिँ सर्वोत्तम सिमेन्टलाई ट्रिपल बी प्लस दिएको हो, होइन। अब इक्रालाई चाहिँ हामीले क्रेडिट रेटिङ कम्पनीहरूमा चाहिँ one of the best company मान्छौँ नेपालमा। त्यसमा के रेटिङ पनि नराम्रो कम्पनी चाहिँ होइन डेफिनेटली। सो के रेटिङको ए माइनस र इक्राको ट्रिपल बी प्लस म सिमिलर सिमिलर लेभल नै मान्छु, but still this is a very sound credit ratings. र यो क्रेडिट रेटिङले पनि के जनाउँछ भन्दाखेरि कम्पनी चाहिँ फन्डामेन्टली चाहिँ राम्रो छ, स्ट्रङ छ भन्ने कुरा चाहिँ केही हदसम्म चाहिँ हामीले क्रेडिट रेटिङबाट पनि भन्न सक्छौँ। रिलायन्सको अर्को राम्रो पक्ष भनेको चाहिँ यससँग चाहिँ स्ट्रङ रिजर्भ छ र आइपिओ इस्यु गर्नुभन्दा अगाडि नै उसँग 1 अरब 70 करोड जतिको पेड अप क्यापिटल थियो र उसँग अलरेडी रिजर्भ चाहिँ त्यतिको पेड अप क्यापिटलसँग अलरेडी 6 बिलियन अर्थात् 6 अरब जतिको चाहिँ उसँग अलरेडी रिजर्भ थियो। र आइपिओ निकालिसकेपछि चाहिँ यसको रिजर्भ 7.3 अरब जति हुन्छ होला। र त्यो हिसाबले हेर्दाखेरि चाहिँ झन्डै झन्डै 2 अरबको कम्पनीसँग चाहिँ एक्स्ट्रा 7 अरब रुपियाँ चाहिँ रिजर्भमा छ। र त्यो कारणले गर्दाखेरि पनि यो कम्पनी चाहिँ एकदमै स्ट्रङ मानिन्छ। र नर्मली हामीहरूले अहिले नेप्सेमा लिस्टेड कम्पनीहरूको हिस्ट्री हेर्दाखेरि उनीहरूको पेड अप क्यापिटल जति छ त्यति पनि रिजर्भ भएको कम्पनीहरू छैनन् र यसको चाहिँ आफ्नो पेड अप क्यापिटलभन्दा पनि झन्डै झन्डै 3देखि 4 गुणा बढी चाहिँ उसँग चाहिँ रिजर्भ छ। त्यो कुराले गर्दा पनि कम्पनी चाहिँ एकदमै फन्डामेन्टली साउन्ड छ पास्ट हिस्ट्री वाइज पर्फर्मेन्स हेर्दाखेरि पनि।
कम्पनीको अरू स्ट्रङ पोइन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ स्ट्रङ कस्टमर लोयल्टीलाई पनि हाम्रो अर्को स्ट्रङ पोइन्टको रूपमा लिन सक्छौँ। हुन त हामीले कस्टमर लोयल्टी मेजर गरेर मेजर गर्न सकिने कुरा होइन, तर पनि कम्पनीले आफ्नो प्रस्पेक्ट्समा के भनेको छ भन्दाखेरि उसले पास्ट 12 टु 15 इयरमा चाहिँ रिपिटेटिभ अर्डरहरू चाहिँ पाइरहेको छ आफ्नो कस्टमरहरूबाट भनिरहेको छ। यो कुराले चाहिँ हामी के बुझ्न सक्छौँ भने चाहिँ उसले चाहिँ रिलायन्स स्पिनिङ मिलले चाहिँ आफ्नो कस्टमरहरूलाई सेटिस्फाई गराएको छ, जसको कारणले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ कन्टिन्युसली रिलायन्स स्पिनिङ मिलबाट चाहिँ आफ्नो प्रडक्टहरू लिइरहेको छन् भनेर बुझ्न सकिन्छ। त्यसै गरी अर्को स्ट्रङ पोइन्ट भनेको चाहिँ कम्पनीले चाहिँ यो एक्सपोर्ट ओरिएन्टेटेड कम्पनी हो। यसले चाहिँ 75%भन्दा धेरै चाहिँ रेभेन्यू एक्सपोर्ट गरेर कमाउँछ, जसको कारणले गर्दाखेरि चाहिँ गभर्मेन्ट अफ नेपालले पनि सर्टेन सब्सिडिजहरू, पोलिसीहरूमा अलिकति रेजिलियन्सहरू पनि ल्याइदिइरहेको हुन्छ। त्यो कारणले गर्दा पनि अर्को स्ट्रङ पोइन्ट हुन सक्यो। त्यसै गरी एउटा कम्पनीसँग बिएसआई सर्टिफाइड कम्पनी हो र यो कुरा किन इम्पोर्टेन्ट छ भन्दाखेरि यदि उसले चाहिँ इन्डियामा चाहिँ आफ्नो सामानहरू एक्सपोर्ट गरिरहेको छ भने चाहिँ त्यो इन्डियामा चाहिँ फाइबरहरू एक्सपोर्ट गर्नलाई चाहिँ बिएसआई सर्टिफाइड कम्पनी हुनुपर्छ। यदि त्यो नहुँदासम्म चाहिँ हामीले इन्डियामा चाहिँ एक्सपोर्ट गर्न सक्दैनौँ, जुन कुरा अलरेडी कम्पनीसँग छ। यो कुराले गर्दाखेरि चाहिँ उसलाई चाहिँ एउटा कम्पिटेटिभ मोड पनि प्रोभाइड गर्छ। त्यसै गरी रिलायन्स कम्पनीको मलाई अर्को मन परेको कुरा के हो भने चाहिँ योसँग आफ्नै ल्यान्ड र बिल्डिङहरू छ। जस्तै नर्मली हामीहरूले सामान्यतया हेर्दाखेरि चाहिँ म्यानुफ्याक्चरिङ कम्पनीहरू चाहिँ धेरै कम्पनीहरू चाहिँ लिजहरूमा अपरेट भइरहेको देखिन्छ, either it is land or building। र त्यो कुराले गर्दाखेरि चाहिँ उनीहरूको अपरेटिङ कस्ट चाहिँ एकदमै हाई भइदिन्छ, त्यो जुन रेन्ट तिर्नुपर्ने हुन्छ त्यो ल्यान्ड र बिल्डिङ बापत। तर त्यो कुरा चाहिँ रिलायन्सको केसमा छैन। नर्मल्ली उसले चाहिँ आफ्नै म्यानुफ्याक्चरिङ प्लान्ट छ, आफ्नै बिल्डिङ छ, आफ्नै ल्यान्ड छ, जसको कारणले गर्दाखेरि चाहिँ जुन उनले रेन्ट बापत तिर्नुपर्ने पैसा हुन्छ त्यो चाहिँ रेन्ट तिर्नु पर्दैन। त्यो कारणले गर्दाखेरि पनि उसलाई अरू कम्पिटिटरभन्दा चाहिँ एक किसिमको एडभान्टेज प्रोभाइड गर्छ। Last but not least strong point भनेको चाहिँ रिलायन्स स्पिनिङ मिलसँग चाहिँ आफ्नै सोलर प्लान्ट छ, जसको चाहिँ क्यापासिटी 9.2 मेगावाट छ, जो चाहिँ उसले सन् 2024मा इस्टाब्लिस गरेको थियो। त्यो पनि फुल्ली डेप्ट फाइनेन्सिङ र त्यसको कस्ट भनेको चाहिँ 41 करोड छ। र यसको एउटा इन्ट्रेस्टिङ पार्ट के छ भने चाहिँ भर्खरै झापा इनर्जी भन्ने कम्पनी चाहिँ जो पनि सोलर प्लान्ट कम्पनी हो, जसले चाहिँ 10 मेगावाट कम्पनी 10 मेगावाटको चाहिँ एउटा पावर प्लान्ट क्रिएट गरेको छ सोलरबाट चल्ने, र उसको पर मेगावाट कस्ट भनेको अराउन्ड 9 करोड छ, 9 करोड पर मेगावाट कस्ट छ। तर त्यसको हाफमा 4.45 करोडमै चाहिँ रिलायन्स स्पिनिङ मिलले चाहिँ सोलर प्लान्ट क्रिएट गरिदिएको छ। र यसको अर्को इन्ट्रेस्टिङ पार्ट के पनि छ भन्दाखेरिमा जस्तै उसले 41 करोड डेप्टबाट सोलर प्लान्ट क्रिएट गर्यो र हामीहरूले त्यसको एनुअल इन्ट्रेस्ट काउन्ट गऱ्यो भने चाहिँ झन्डै झन्डै 10% म्याक्सिमम् राखौँ, त्यसले गर्दाखेरि चाहिँ 4 करोड जति चाहिँ उनीहरूले इन्ट्रेस्ट पे गर्नुपर्छ त्यसको बापत। र कम्पनीले के क्लेम गरेको छ भन्दाखेरि त्यो सोलर प्लान्ट राखेपछि चाहिँ उसको चाहिँ पर एनम चाहिँ 10 करोड जुन इलेक्ट्रिसिटी बिल हुन्छ त्यो चाहिँ कम हुन्छ भनेको छ। त्यसको मतलब 10 करोड चाहिँ उसले सेभ गर्ने भयो होइन, 4 करोड चाहिँ उसले इन्ट्रेस्ट तिर्नुपर्छ भनेपछि 6 करोड चाहिँ उसले नेट सेभिङ गर्ने भयो कि। यो कुरा चाहिँ यो स्ट्राटेजिक डिसिजन चाहिँ मलाई एकदमै मन पर्यो। र यसमा अर्को कुरा चाहिँ के पनि भनेको छ भन्दाखेरि कम्पनीले जुन हाम्रो जुन गर्मी याम हुन्छ त्यसमा चाहिँ इलेक्ट्रिसिटी कम हुन्छ अलिकति, त्यतिखेर लोड सेडिङहरू भइरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ स्मुथ अपरेसन्समा चाहिँ अलिकति डिफिकल्ट परिरहेको हुन्छ अरे कम्पनीलाई। र यो प्लान्ट सोलर प्लान्ट इस्ट्याब्लिस गरिसकेपछि चाहिँ उसको अपरेसन्स पनि एफिसियन्ट र स्मुथ वेमा चल्छ भनेको छ। र म्यानेजमेन्टको यो स्ट्राटेजिक डिसिजन चाहिँ मलाई एकदमै मन पर्यो रिलायन्स कम्पनीको। अब कम्पनीको स्ट्रेन्थको बारेमा कुरा गरिसकिसकेपछि चाहिँ हामी लागौँ यसको विकनेसतर्फ। र कम्पनीको सबैभन्दा लार्जेस्ट विकनेस लागेको भनेको चाहिँ यसको लास्ट 5 इयर्समा चाहिँ कन्सट्यान्ट रेभिन्यू छ। जस्तै उसले 77-78मा झन्डै 8 अरब कमाएको थियो, which is really good number। र 78-79मा आइसकेपछि चाहिँ उसको झन्डै 10 अरबको रेभिन्यू भयो र 82-83सम्म आउँदाखेरि पनि उसको रेभिन्यू झन्डै झन्डै त्यही 10 अरबकै लेभलमा छ, which is not a good sign। त्यस्तो कम्पनीलाई हामी राम्रो भन्छौँ जसको चाहिँ revenue year and year growth भइरहेको छ। र त्यो कुराले गर्दाखेरि चाहिँ उसको ग्रस मार्जिनमा हिट भयो र अल्टिमेटली नेट प्रफिटमा हिट भयो। किनभने चाहिँ प्रत्येक वर्ष त कस्ट त हाम्रो डेफिनेटली बढ्छ, उसको रेभिन्यू एउटै छ तर कस्ट बढिरहेको छ year and year, which is normal। र जसले गर्दा उसको ग्रस प्रफिट भयो कम भयो र त्यसले गर्दाखेरि चाहिँ उसको नेट प्रफिट चाहिँ इयर एन्ड इयर घटिरहेको छ। पहिला चाहिँ उसले एकदमै ह्युज एमाउन्टमा रेभिन्यू कमाइरहेको थियो, ग्रोथ भइरहेको थियो, नेट प्रफिट पनि कमाइरहेको थियो, इपिएस पनि राम्रो थियो। तर लास्ट 5 इयर्सको हिस्ट्री हेर्दाखेरि चाहिँ उसको रेभिन्यू कन्सट्यान्ट छ, कस्ट बढिरहेको छ, नेट प्रफिट घटिरहेको छ। यो चाहिँ अलिकति इस्यु लाग्छ मलाई, there is something wrong in the company। त्यही भएको कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ रेभिन्यू ग्रोथ गर्न सकिरहेको छैन र नेट प्रफिट उसको घटिरहेको छ। र यसको अर्को विकनेस भनेको चाहिँ इन्क्रिज इन अपरेटिङ साइकल हो। जुन मैले रेभिन्यू ग्रोथ भइरहेको छैन भनेको छु, त्यसको एउटा मेजर रिजन भने पनि यो पनि हुनसक्छ। नर्मली अपरेटिङ साइकल भनेको एउटा इन्भेन्ट्री म्यानुफ्याक्चर भइसकेपछि उसलाई सेल गर्न र पैसा पाउँदासम्म लाग्ने टाइमलाई हामीले अपरेटिङ साइकल भन्छौँ। र यो चाहिँ नर्मली पहिला चाहिँ 158 दिन अराउन्डमा हुन्थ्यो अरे, तर अहिले चाहिँ भनौँ न एक त्यहाँबाट बढेर एक सय 96तिर पुगिरहेको छ। भन्नुको मतलब झन्डै 1.5 महिना जति चाहिँ उसको चाहिँ त्यो ओपरेटिङ साइकल इलोङ्गेटेड भयो, जसले गर्दाखेरि पनि उसको रेभेन्यू चाहिँ ग्रोथ हुन सकेन। त्यो पनि एउटा रिजन हुनसक्छ। डेफिनेटली म्यानुफ्याक्चरिङ कम्पनीलाई चाहिँ ओपरेटिङ साइकलले चाहिँ एकदमै म्याटर गर्छ। ओपरेटिङ साइकल जति कम भयो उति राम्रो मानिन्छ र ओपरेटिङ साइकल बढ्नु राम्रो कुरा होइन। र स्पेसली अहिलेको मोडर्न एरामा जहाँ चाहिँ टेक्नोलोजीको एकदमै इन्हान्समेन्ट भइरहेको छ, ट्रान्सपोर्टेसन फेसिलिटी बढिरहेको छ, यस्तो बेला चाहिँ ओपरेटिङ साइकल घट्नुपर्ने हो कम्पनीमा। यसको सट्टा चाहिँ उल्टो ओपरेटिङ साइकल बढिरहेको छ, त्यो चाहिँ राम्रो कुरा होइन डेफिनेटली कम्पनीको लागि। यसको अर्को विकनेस भनेको चाहिँ डाइभर्सिफिकेसन छ। त्यो डाइभर्सिफिकेसन चाहिँ उसको रेभेन्यू सोर्सेसमा हो। नर्मल्ली चाहिँ उसले चाहिँ आफ्नो रेभेन्यूको चाहिँ म्याक्सिमम् सोर्सेस चाहिँ फरेनबाट ल्याउँछ, एक्सपोर्टबाट ल्याउँछ र उसले भनेअनुसार चाहिँ 25% अराउन्डमा चाहिँ डोमेस्टिक मार्केटमा उसको रेभेन्यू छ भने चाहिँ 75% अराउन्डमा चाहिँ उसले बाहिरको फरेन कन्ट्रीमा एक्सपोर्ट गरेर कमाउँछ र 75मा पनि म्याक्सिमम् मोर देन 70% चाहिँ उसको रेभेन्यू कम्स फ्रम इन्डिया र एउटा सिङ्गल कन्ट्रीबाट त्यति धेरै रेभेन्यू आउँछ। र कुनै पनि कन्ट्रीमा त्यति धेरै डिपेन्डेन्ट हुनु रेभेन्यू सोर्सेसमा आफैमा राम्रो कुरा होइन। र हामीले पास्ट हिस्टोरी पनि हेरिसकेका छौँ इन्डियाले हामीहरूलाई कसरी ट्रिट गर्छ भनेर, चाहे त्यो 2015को नाकाबन्दी होस्, त्योभन्दा पछाडिको केही भनौँ न अघोषित नाकाबन्दीहरू हुन्, त्यो कुराहरूमा पनि बेला बेलामा इन्डियाले चाहिँ दुःख दिइरहेको हुन्छ। कहिले अलैँची छिर्न दिँदैन होइन, कहिले अदुवा छिर्न दिँदैन, कहिले प्लाइबोर्ड छिर्न दिँदैन। हो त्यसैले पनि इन्डियासँगको ट्रेडमा चाहिँ जहिले पनि म आफूलाई रिस्क पोजिसनमा नै राख्छु। हामी इन्डियासँग चाहिँ नेगोसिएसन्स गर्ने पोजिसनमा छैनौँ, हामी जहिले पनि इन्डियालाई चाहिँ रिक्वेस्ट गर्ने पोजिसनमा मात्रै छौँ। र त्यस्तो कन्ट्रीसँग चाहिँ 75% भनौँ न रेभेन्यू डिपेन्डेन्ट हुनु आफैमा राम्रो कुरा चाहिँ होइन। रिलायन्स स्पिनिङ मिलको चाहिँ अर्को मलाई चित्त नबुझेको कुरा भनेको चाहिँ ऊ पास्ट 30 इयर्सदेखि इन्डस्ट्रीमा छ, उसँग त्यति धेरै इक्विटी छ ब्यालेन्स सिटमा होइन, तर पनि उसको चाहिँ अहिलेसम्म पनि एउटा पनि सब्सिडरिज कम्पनीहरू छैन, जसको मतलब चाहिँ उसले चाहिँ अरू सेक्टरहरूमा चाहिँ इन्भेस्टमेन्ट गरेको छैन, एउटै कुरामा चाहिँ कन्सन्ट्रेटेड भएको छ। यो कुरालाई चाहिँ डिपेन्डिङ अन पर्सन्स हामीहरू स्ट्रेन्थको रूपमा पनि लिन सक्छौँ होइन। उसले चाहिँ आफ्नो एउटा निच मार्केट छ, उसले एउटै कुरामा एक्सिलेन्स चाहिँ हासिल गरिरहेको छ, त्यो वेमा चाहिँ हामी पोजिटिभ रूपमा पनि लिन सक्छौँ। तर अहिलेको मोडर्न एरामा चाहिँ मलाई अलिकति त्यति धेरै कुरामा एउटै कुरामा कन्सन्ट्रेटेड हुनु, त्यत्रो ठुलो कम्पनी, त्यत्रो भनौँ न ब्यालेन्स सिट भएको कम्पनी, त्यत्रो इक्विटी भएको कम्पनी चाहिँ एउटै कुरामा फोकस हुनु चाहिँ मलाई चाहिँ त्यति सेटिस्फाएबल लागेको छैन। यसले यदि अरू कुनै कम्पनीहरूमा इन्भेस्टमेन्ट गरेको हुन्थ्यो भने चाहिँ, अरू कुनै सब्सिडरिज कम्पनीहरूमा खोलेको हुन्थ्यो भने चाहिँ डेफिनेटली यसको फ्युचरमा चाहिँ अझै भनौँ न एउटा सेक्टरबाट रेभेन्यू कम भएछ भने पनि, स्पेसली हामीले we talk about the how this company is dependent on India for the revenue sources. यदि भोलि कुनै गएर इन्डियासँग प्रब्लम भयो, भनौँ न एउटा कुनै पर्टिकुलर प्रडक्टमा भनौँ न डिफल्ट भयो, केही भयो भनेपछि त्यस्तो केसमा चाहिँ कम्पनी अप्ठ्यारो पर्छ कि एउटै कन्ट्रीसँग धेरै डिपेन्डेन्ट छ र प्रडक्ट पनि भनौँ न म्यानुफ्याक्चरिङ मात्रै छ, भनौँ न धागो मात्रै म्यानुफ्याक्चरिङ गर्छ, धागोमा पनि डिफ्रेन्ट डिफ्रेन्ट उसको कस्टमाइज प्रडक्टहरू त छ, तर हेर्दाखेरि चाहिँ सबै एउटै किसिमको प्रडक्टको रूपमा जेनरलाइज गर्न सक्छौँ। त्यो वेमा चाहिँ यसको डाइभर्सिफिकेसन्स चाहिँ इन्भेस्टमेन्ट वाइज चाहिँ छैन। यदि सेकेन्डरी मार्केटमा लिस्टेड हुन्थ्यो, यसको कुनै सब्सिडरिज कम्पनी हुन्थ्यो, इन्भेस्टमेन्ट गरे हुन्थ्यो भने चाहिँ हामीले चाहिँ आइपिओको लागि चाहिँ अर्थात् सेकेन्डरी मार्केटमा गएर किन्नको लागि पनि अझै मोर एट्र्याक्टिभ बन्थ्यो सेकेन्डरी भनौँ न सेकेन्डरी मार्केटमा बायरको लागि चाहिँ। अब कुरा गरौँ अपर्च्युनिटिजको बारेमा। Definitely company have lots of opportunity. अब यो अपर्च्युनिटी चाहिँ मैले चाहिँ डोमेस्टिक मार्केटमा बढी देखिरहेको छु। As you have explain earlier, maximum उसको रेभेन्यू सोर्सेस चाहिँ बाहिरबाट आइरहेको छ, नेपालमा चाहिँ 25% मात्रै छ। र अहिलेको हामीले ट्रेन्ड हेर्दाखेरि पनि कपडा भनेको चाहिँ एकदमै भनौँ न चलन चल्तीको कुरा हो। पहिला चाहिँ मान्छेले एक वर्षमा एकचोटि कपडा किन्थ्यो, तर अब चाहिँ भनौँ न मन्थली विकली पनि कपडा चेन्ज गर्ने ट्रेन्डहरू स्पेसली युथमा बढिरहेको छ। त्यो कारणले गर्दा कपडाको डिमान्ड पनि बढ्छ र कपडा बनाउनको लागि चाहिने र मेटेरियल, धागोहरू यस्तो कुराहरू पनि बढ्छ, जुन कुराले गर्दा रिलायन्स स्पिनिङ मिलको चाहिँ भनौँ न उसको बिजनेस एरिया पनि बढ्छ र उसले कम्पनीले चाहिँ अरू कन्ट्रीहरूमा पनि भनौँ न डाइभर्सिफिकेसन गर्ने, एक्सपोर्ट बढाउने त्यो कुरा पनि भनिरहेको छ। र भनौँ न ओभरअल यो जुन हाम्रो गार्मेन्ट फ्याक्ट्रीहरू छ, गार्मेन्ट इन्डस्ट्री छ, कपडा इन्डस्ट्री छ, यो चाहिँ ग्रो भइरहेको इन्डस्ट्री हो र यो ग्रो भइरहेको इन्डस्ट्रीमा यो अपरेट गरिरहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ एउटा एक किसिमको अपर्च्युनिटी चाहिँ लाग्छ। र त्योभन्दा मोर अपर्च्युनिटी चाहिँ भनौँ न डोमेस्टिक मार्केट चाहिँ अनट्याप मार्केट छ। यहाँ रिलायन्स भनौँ न स्पिनिङ मिललाई चाहिँ च्यालेन्ज गर्ने डोमेस्टिक अर्को कुनै कम्पनी छैन, नन कम्पनी। त्यो कारणले गर्दाखेरि चाहिँ एक किसिमको मोनोपोली पनि छ र उसले आफ्नो भनौँ न रेभेन्यू सोर्सेसहरूलाई चाहिँ अरू कन्ट्रीमा डाइभर्सिफाई गर्न सक्यो र नेपालमा पनि उसले डोमेस्टिक मार्केटमा पनि आफ्नो मार्केट क्याप्चर गर्न सक्यो भने चाहिँ यो कुरा चाहिँ कम्पनीको लागि चाहिँ आगामी दिनमा चाहिँ एउटा राम्रो अपर्च्युनिटी चाहिँ हुनसक्छ आफ्नो मार्केट ग्रोथ गर्नको लागि।
र अब कम्पनीलाई कस्तो कस्तो कुराबाट थ्रेट छ भन्ने बारेमा पनि थोरै चर्चा गरौँ। र one of the major threat भनेको चाहिँ जुन इन्डियाको डोमेस्टिक मार्केटमा रेजिङ भइरहेको जुन कम्पिटिटरहरू छ, उनीहरूबाट चाहिँ मेजर थ्रेट देख्छु। जस्तै मैले पहिला पनि भनिसकेँ, इन्डियासँग चाहिँ एकदमै डिपेन्डेन्ट छ, मोर देन 70% इन्डियाबाट आउँछ उसको रेभेन्यू। र इन्डियामा पनि डोमेस्टिक कम्पनीहरू चाहिँ एकदमै ग्रो भइरहेको छ र हाम्रो जियो पोलिटिकल इस्यु पनि भइरहेको हुन्छ इन्डियासँग। त्यो कारणले गर्दाखेरि चाहिँ कुनै कुनै दिन यदि भनौँ न अलिकति जियो पोलिटिकल टेन्सन्स बढ्यो र भनौँ न अब इन्डियाले चाहिँ आफ्नो डोमेस्टिक प्रडक्टहरू चाहिँ बढी प्रमोट गर्न थाल्यो भनेपछि त्यस्तो केसमा चाहिँ रिलायन्स स्पिनिङ मिल चाहिँ थोरै ट्रबलमा आउन सक्छ। त्यो चाहिँ एक किसिमको एउटा रिस्क भयो। इभन ग्लोबलाइजेसन्सको कुरा भयो, अहिले not only in India होइन, उसले चाहिँ भनौँ न 75% विदेशबाट आउँछ उसको रेभेन्यू र उसले चाहिँ ग्लोबल कम्पिटिटरहरूसँग चाहिँ कम्पिट गर्नुपर्ने हुन्छ। र त्यो कुराले गर्दाखेरि चाहिँ थोरै उसले कतै न कतै हिट लिन सक्छ कि फ्युचरमा ग्लोबल अरू लार्ज कम्पिटिटरहरूबाट, किनकि अभियसली नेपाल भनेको यो सानो कम्पनी हो, हामीसँग लिमिटेड क्यापिटल हुन्छ र विदेशको कम्पनीहरू एकदमै भनौँ न अलिकति एग्रेसिभ एक्सपान्सन्स गर्छ, क्यापिटल पनि हाई हुन्छ, उनीहरूको इफिसियन्सी हाई हुन्छ, टेक्नोलोजी अलिक बढी एडभान्स हुनसक्छ। त्यो कुराले गर्दाखेरि चाहिँ भोलि गएर चाहिँ कतै न कतै ग्लोबल कम्पिटिटरले पनि च्यालेन्ज गर्छन् कि त्यो कुरा पनि एक किसिमको थ्रेट हुनसक्छ। अर्को थ्रेट भनेको चाहिँ रिलायन्स स्पिनिङ मिलको लागि चाहिँ करेन्सी फ्लक्चुएसन छ। मैले अगाडि पनि भनेको छु, रिलायन्स स्पिनिङ मिलले चाहिँ बाहिरी देशबाट चाहिँ र मेटेरियलहरू भित्राउँछ, जस्तै इन्डिया, चाइना, थाइल्यान्ड, भियतनाम, कोरिया जस्ता देशहरूबाट उसले र मेटेरियल भित्राउँछ र र मेटेरियल भित्राउँदाखेरि चाहिँ उसले चाहिँ डलरमा पेमेन्ट गर्नुपर्ने हुन्छ। र अहिलेको सिनारियो हेर्दाखेरि चाहिँ उसले चाहिँ 75%, अराउन्ड 75% चाहिँ इन्डियाबाट ल्याउँछ र बाँकी रहेको 20 भनौँ न 20% चाहिँ नेपालमा, ओन्ली 5% मात्रै बाहिरको डलर कन्ट्रीहरूमा चाहिँ बेचेर चाहिँ उसले रेभेन्यू ल्याउँछ। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो इन्डियासँग एउटा करेन्सी हाम्रो टाइअप छ र त्यो कारणले गर्दा उसले पे गर्नु पर्दाखेरि चाहिँ र मेटेरियल ल्याउँदाखेरि चाहिँ डलरमा पे गर्नुपर्छ र रेभेन्यू सोर्सेस चाहिँ उसको चाहिँ इन्डियन रुपिजमा आउँछ। र यसले गर्दाखेरि चाहिँ हाम्रो करेन्सी फ्लक्चुएसनको अहिलेको सिनारियो हेर्दाखेरि चाहिँ डलरको भाउ चाहिँ एकदमै बढिरहेको छ, इन्डियन करेन्सी पनि डिप्लिट भइरहेको छ उसको भ्यालुएसन्समा र यो कुराले गर्दाखेरि चाहिँ उसको प्रफिट मार्जिनमा अल्टिमेटली हिट हुन्छ। रिलायन्स स्पिनिङ मिलको इमिनेन्ट अर्को थ्रेट भनेको चाहिँ जुन एनइएसँगको डिस्प्युट हो, जहाँ चाहिँ उसले चाहिँ झन्डै अराउन्ड 75 करोडको चाहिँ बिल पेन्डिङ छ र कुलमान घिसिङ अहिले भनौँ न ऊर्जा मन्त्री भइसकेपछि सबै भनौँ न इन्डस्ट्रीहरू, सबै कम्पनीहरूले चाहिँ त्यो बिल चाहिँ इन्स्टलमेन्टको रूपमा चाहिँ पे गर्नु परिरहेको छ। पहिला सर्टेन टाइम अगाडि कङ्ग्रेसको गभर्मेन्ट हुँदाखेरि चाहिँ, कङ्ग्रेस एमालेको गभर्मेन्ट हुँदाखेरि चाहिँ त्यो बिललाई चाहिँ भनौँ न डिस्प्याच गर्ने त्यस्तो कुराहरू पनि आइरहेको थियो। त्यो कुराले चाहिँ राहत हुन सक्थ्यो कम्पनी वाइज चाहिँ हेर्दाखेरि चाहिँ। तर अब चाहिँ अहिले त्यो सिचुएसन्स देखिँदैन। उसले जुन 75 करोडको जुन उसको बिल छ पेबल्स, त्यो चाहिँ पे गर्नुपर्ने सिचुएसन्स छ। त्यो कारणले गर्दाखेरि पनि त्यो लायबिलिटी चाहिँ एड हुने भयो, त्यो पनि एक किसिमको थ्रेट भयो। कम्पनीको अर्को इस्यु भनेको चाहिँ यसको लिगल एन्ड इथिकल इस्युहरू छ। जस्तै नर्मल्ली हामीहरूले के देख्छौँ भनेपछि कम्पनीले आइपिओ ल्याउँदाखेरि चाहिँ उसको ब्रान्ड भ्यालु चाहिँ बढिरहेको देख्छौँ होइन, किनकि उसको मार्केटिङ हुन्छ, भनौँ न नेप्सेमा लिस्टिङ भइसकेपछि मान्छेहरूले उसको नाम सुन्छन्, प्रडक्ट सुन्छन्, एटलिस्ट उसको इन्डिरेक्ट मार्केटिङ भइरहेको हुन्छ पोजिटिभ वेमा चाहिँ। तर रिलायन्स स्पिनिङ मिलको चाहिँ अलिकति नेगेटिभ मार्केटिङ भइरहेको जस्तो देखिन्छु म चाहिँ, किनकि युट्युबहरूमा भिडियो हेर्दाखेरि पनि धेरै भनौँ न धेरै स्टक मार्केट रिलेटेड कुरा गर्ने मान्छेहरूले पनि नेगेटिभ कुराहरू बोलिरहेको देख्छु। कतिपय बाहेक मान्छेहरूले त बोइकट नै गरिरहेको छन् सोसियल मिडियाहरूमा। र भनौँ न अहिले झन् पहिला हाम्रो संसदको लेखा समिति, अर्थ समितिहरूले पनि उसलाई चाहिँ आइपिओ नल्याउनको लागि चाहिँ उसलाई भनौँ न एउटा अर्डर दिएको थियो र त्यसको डिस्पाइट पनि उसले कोर्टमा गएर मुद्दा जितेर आइपिओ चाहिँ ल्यायो। तर यो हेर्दाखेरि चाहिँ कतै न कतै उसलाई चाहिँ भनौँ न मान्छेले हेर्ने पर्सेप्सन चाहिँ थोरै चेन्ज भएको छ। हुन त यसले यो कुराले उसको अल्टिमेटली रेभेन्यूमा असर पार्दैन, किनकि उसको रेभेन्यू सोर्सेस भनेको इन्डिया हो र कम्पनी हो र उनीहरूले बाई त गरिरहेको छ, तर ब्रान्ड इमेजमा चाहिँ अलिकति थोरै कतै न कतै रुइन भएको हो कि जस्तो पनि लाग्छ। लास्ट बट not list, अनि अर्को इन्ट्रेस्टिङ कुरा भनेको चाहिँ रिलायन्स स्पिनिङ मिलको जसले चाहिँ धेरै जस मान्छेले चाहिँ चर्चा गर्दैनन्, त्यो भनेको चाहिँ यसले चाहिँ क्यास डिभिडेन्ड दिइरहेको छ। हिस्टोरिकली हेर्दाखेरि जहिले मैले जति पनि पास्ट 5 इयर्सको डेटा पाएको छु र त्यो पास्ट 5 इयर्सको डेटा हेर्दाखेरि चाहिँ उसको जुन पेड अप क्यापिटल छ, इक्विटी छ, त्यो चाहिँ कन्सट्यान्ट लेभलमा छ। तर उसको ब्यालेन्स सिटमा हेर्दाखेरि चाहिँ उसले चाहिँ भनौँ न डिभिडेन्ड दिइरहेको छ। उसलाई स्टेटमेन्ट अफ इक्विटी हेर्दाखेरि चाहिँ त्यहाँ डिभिडेन्डको पोर्सन्स माइनस भएको देखिन्छ। र यो कुराले हामी के कन्फर्म हुन सक्छौँ भने चाहिँ उसले डिभिडेन्ड त दिइरहेको छ, तर त्यो डिभिडेन्ड चाहिँ क्यास डिभिडेन्ड दिइरहेको छ। र हाम्रो नेपालको स्टक मार्केटको सिनारीमा हेर्दाखेरि चाहिँ क्यास डिभिडेन्ड दिने कम्पनीलाई चाहिँ त्यति एट्र्याक्टिभ मानिँदैन होइन। हामी चाहिँ नेप्सेमा चाहिँ हामीले कस्तो कम्पनीलाई बढी एट्र्याक्टिभ मान्छौँ एज अ सेकेन्डरी ट्रेडर्स भन्दाखेरिमा त्यस्तो कम्पनी जसले चाहिँ बोनस दिन्छ होइन, जसले चाहिँ 50-60% बोनसहरू दिनु र 50-60% क्यास डिभिडेन्ड दिनुमा चाहिँ इन्भेस्टरको पर्सेप्सन चाहिँ ह्युजली डिफ्रेन्ट छ। र जो कम्पनीले चाहिँ क्यास डिभिडेन्ड दिइरहेको छन्, उनीहरूको सेयर प्राइस चाहिँ त्यति माथि देखिँदैन नेप्सेको हिस्ट्रीमा as compare to those company who give the bonus dividend। यो कुरा पनि कतै न कतै यदि सेकेन्डरी मार्केटमा गएर लिस्टिङ भएपछि बेच्ने सोचले आइपिओ भर्दै हुनुहुन्छ भने चाहिँ त्यो मान्छेहरूको लागि चाहिँ थोरै कन्सर्निङ हुनसक्छ। र अब अन्त्यमा हाम्रो सेकेन्ड लास्ट टपिकको डिस्कस गरौँ, त्यो भनेको चाहिँ रिलायन्स कम्पनीले चाहिँ 820 रुपियाँ माग्नु के जायज हो त भन्ने कुरामा। सो हामीले पास्ट हिस्ट्री अरू कम्पनीहरूको हेरिरहेको छौँ र त्यो ट्रेन्ड हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भने चाहिँ लसमा गएको कम्पनीहरूले पनि 100 रुपियाँमा इस्यु गरिरहेको देखिन्छ र 100 रुपियाँको कम्पेरिजनमा हामीहरूलाई 820 रुपियाँ धेरै लाग्ला। तर फन्डामेन्टल्ली हेर्दाखेरि चाहिँ जुन कम्पेरिजन वाइज हेर्दाखेरि चाहिँ company deserve this much of valuations के। मैले इन्टरनेसनल प्र्याक्टिससँग यसलाई बिल्कुलै कम्पेयर गर्दैन, तर नेपालको पर्सपेक्टिभमा जुन किसिमको कम्पनीहरू नेपालको स्टक मार्केटमा लिस्टिङ भइरहेको देखिन्छ, उनीहरूको कम्पेरिजन्समा चाहिँ रिलायन्स स्पिनिङ मिल भनेपछि फार बेटर कम्पनी हो फन्डामेन्टल वाइज चाहिँ। जस्तै मैले पहिला पनि भनेको जस्तै हामीहरू उसको प्रस्पेक्ट्समा देखेको अर्को इन्ट्रेस्टिङ कुरा के छ भनेदेखि उसको त्यहाँ प्रस्पेक्ट्समा उसको नेटवर्थ 150देखि 200को अराउन्डमा देखिन्छ, तर उसको एक्चुअल बुक भ्यालु भनेको चाहिँ मोर देन 400 छ क्या। जस्तै त्यहाँको हाम्रो एउटा एकाउन्टिङमा कस्तो टर्म हुन्छ भन्दाखेरि कस्ट प्रिन्सिपल भन्ने हुन्छ। त्यो प्रिन्सिपल अनुसार चाहिँ हामीले कुनै सामान जतिमा किनेको छौँ त्यसको भ्यालु त्यति नै देखाउनुपर्छ कि। जस्तै रिलायन्स स्पिनिङ मिलले चाहिँ 30 वर्ष अगाडि 1 लाखमा जग्गा किनेको थियो भनेपछि त्यसले ब्यालेन्स सिटमा अहिले पनि 1 लाखै देखाउनुपर्छ। त्यो 1 लाखको जग्गा अहिले बढेर 1 करोडको भएको भए तापनि उसले आफ्नो ब्यालेन्स सिटमा चाहिँ ल्यान्डको भ्यालु चाहिँ 1 लाखै देखाउनुपर्छ। हो, त्यो कुराले गर्दाखेरि चाहिँ उसको चाहिँ नेटवर्थ पर सेयर चाहिँ एकदमै कम देखिन्छ, 160, 70, 200को अराउन्डमा देखिन्छ। तर जुन अहिले इक्विटीको भ्यालुएसन्स हेर्दाखेरि जुन उनको ब्यालेन्स सिटमा जति इक्विटी छ त्यसलाई चाहिँ नम्बर अफ सेयरले डिभाइड गर्दाखेरि बुक भ्यालु चाहिँ उसको 400भन्दा बढी आउँछ र त्यो कुरालाई चाहिँ जुन आफ्टर आइपिओ हेर्दाखेरि चाहिँ जुन रिजर्भ आउँछ त्यसले झन् 400भन्दा माथि पुर्याइदिन्छ र त्यो वेमा 400 बुक भ्यालु भएको कम्पनीले चाहिँ 800 माग्छ भनेपछि त्यो अनजस्टिफाएबल हुँदैन। यदि सबै कम्पनीले 800मा आइपिओ ल्याउन सक्थ्यो भने चाहिँ डेफिनेटली ल्याउन सक्थ्यो। रिलायन्स स्पिनिङ मिल केही न केही फन्डामेन्टल भएरै बुक बिल्डिङ मार्फत 820मा आएको हो र त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामीले राम्रो कम्पनीलाई प्रमोट डेफिनेटली पनि गर्नुपर्छ। हामी 100 रुपियाँमा आइपिओ भर्न बानी परेको मान्छेलाई 800 महँगो लागेको हो, तर definitely 820 is a fair value भन्छु। तर कम्पनी राम्रो छ भन्दैमा यो सबै कुराबाट अछुत छ चाहिँ म भन्दैन। जस्तै भ्रष्टाचारको कुराहरू आइरहेको छ, ब्राइबरी होइन, आइपिओ निकाल्नको लागि घुस दिएको कुराहरू आइरहेको छ। त्यो कुरा केही हदसम्म ट्रु होला पनि। जस्तै म के एक्सपेक्ट गर्छु भनेपछि नेपाल जस्तो कन्ट्रीमा यति ठुलो आइपिओ ल्याउनको लागि धेरै रेगुलेटरी बर्डनहरू छन् होइन। सामान्य सानो सानो कुराहरू गर्न त कर्मचारीहरूले कति झन्झट गरिदिन्छन् र यत्रो ठुलो प्रोसेस जाँदाखेरि चाहिँ डेफिनेटली कर्मचारीहरू हाम्रो ब्युरोक्रेसीले कतै न कतै प्रब्लमहरू निकाल्छन्। तर त्यो कुरालाई सल्भ गर्नको लागि पनि कम्पनीले चाहिँ केही अमाउन्टहरू चाहिँ खर्च गरेको हुनसक्छ, which is very normal भन्छु चाहिँ म चाहिँ। किनभने चाहिँ कम्पनीको आइपिओ प्रोसेस जति ढिला भयो उति नराम्रो हुन्छ कि कम्पनीको लागि, किनकि उसले एउटा प्लान बनाएको छ नि। जस्तै हामीले नर्मल ट्रेन्ड पनि देख्दाखेरि कस्तो हुन्छ भन्दाखेरि कम्पनीले आइपिओ किन ल्याइरहेका हुन्छन् भने चाहिँ उनीहरूको डेप्ट तिर्नको लागि होइन, पहिला ऋण लिएको हुन्छ, त्यो ऋण तिर्न नसकेर आइपिओ ल्याइरहेको हुन्छ, आफ्नो एक्जिट स्ट्राटेजीको लागि आइपिओ ल्याइरहेको हुन्छ। तर रिलायन्स स्पिनिङ मिलको चाहिँ उसको प्रस्पेक्टमा हेर्दाखेरि चाहिँ उसले आइपिओ ल्याएको भनेको चाहिँ उसको क्यापासिटी बिल्डिङ गर्नको लागि हो र क्यापासिटी बिल्डिङ गर्नको लागि भन्दा उसले ल्यान्ड एक्वायर गर्छ सर्टेन एमाउन्टले, सर्टेन एमाउन्टले उसले चाहिँ अर्को फ्याक्ट्री इस्ट्याब्लिस गर्छ र त्यहाँ चाहिँ उसले आइपिओको पैसा युज गर्छ। उसको पर्पस त्यो देखाइरहेको छ बाहिर देखाउनको लागि चाहिँ। इन्टरनल पर्पस के हो हामीहरू कसैले भन्न सक्दैन, तर सर्फेसमा बाहिर देखाउँदा which is very good purpose भन्छु। र यो वेमा हेर्दाखेरि चाहिँ भनौँ न नेपालको ब्युरोक्रेसी नै त्यसै छ होइन, कतै न कतै कतै न कतै पावर लगाउनै पर्छ, अदरवाइज हाम्रो काम भनेको टाइममा हुँदैन। त्यो कुराले गर्दा अलिकति इथिकल इस्यु आएको हुनसक्छ, तर म नेपालको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ एकदमै नर्मल वेमा लिन्छु त्यो वेमा चाहिँ। सो त्यो वेमा गर्दाखेरि जुन इथिकल लिगल कुराहरू छ कोर्टले पनि उसलाई सफाइ दिइसकेको छ। त्यही भएको कारणले गर्दा हामीले रिलायन्स स्पिनिङ मिललाई क्वेसन्स उठाउने ठाउँ छैन। कतिपय मिडियाहरू चाहिँ उसको फन्डामेन्टल नबुझेर, पास्ट हिस्ट्री नबुझेर यति गरेर राखेको देखिन्छ। भावनामा धेरै बग्ने चलन छ नेपालीहरूको डेटाबेसभन्दा पनि। त्यो कुराले गर्दाखेरि चाहिँ त्यस्तो कुराहरू आइरहेको छ र आइपिओमा डराउनु पर्ने म कुनै पनि कारण देख्दैन। जस्तै मैले पहिला पनि भनेको थिएँ सुरुमै, रिलायन्स स्पिनिङ मिल 1994मा इस्ट्याब्लिस भएको र सेम इयरमा नेप्से इस्ट्याब्लिस भएको र नेप्से इन्डेक्स त्यतिखेर चाहिँ 100बाट स्टार्ट भएको थियो। 100बाट स्टार्ट भएको भनौँ न नेप्से अहिले 2600 पुगिसक्यो इन्डेक्स। र रिलायन्स स्पिनिङ मिलले पनि त्यतिखेर 100 रुपियाँ राखेको अहिले 800 रुपियाँ माग्न डेफिनेटली पाउँछ नि त, उसले त्यत्रो 30 वर्ष इन्भेस्ट गरेको छ। त्यो कारणले गर्दा उसलाई फन्डामेन्टली पनि जस्टिफाएबल छ उसको पर्फर्मेन्सेस हो। अब लास्ट 5 इयर्सको पर्फर्मेन्स चाहिँ त्यति राम्रो देखिँदैन र उसले प्रस्पेक्टमा जति प्रमिस गरेको थियो, लास्ट 5 इयरमा उसको इपिएस कति हुन्छ, उसको भनौँ न रेभेन्यू कति हुन्छ, त्यो अनुसार चाहिँ मिट गरेको डेफिनेटली पनि छैन। पास्ट 5 इयर्समा उसको पर्फर्मेन्स स्लो डाउन भएको छ। तर त्यो भन्दैमा कम्पनी नराम्रो छ, कुहिएको छ, होइन, अब यो 800 डिजर्भै गर्दैन भनेर चाहिँ भन्न मिल्दैन। र अन्त्यमा मैले प्रमिस गरे अनुसार चाहिँ यसको नेप्सेमा लिस्टिङ भइसकेपछि सेयर प्राइस चाहिँ कतिसम्म पुग्ला भनेर प्रिडिक्सन्स गरौँ। र यसको प्रिडिक्सन गर्नलाई हामीसँग त्यति धेरै डेटाहरू छैन, किनभने चाहिँ रिलायन्स स्पिनिङ मिल जस्तै अर्को अलरेडी लिस्टेड कम्पनी छैन। यदि त्यो हुन्थ्यो भने चाहिँ हामीले दुइटालाई कम्पेरिजन्स गरेर एक किसिमको लिस्टिङ प्राइस हामीले निकाल्न सक्थ्यौँ। जस्तै सागरको प्राइस प्रिडिक्स गर्न अलिकति सजिलो थियो, किनभने चाहिँ त्यसलाई हामीले एचडिएलसँग कम्पेयर गरेर हेर्न सक्थ्यौँ। हुन त यो पनि म्यानुफ्याक्चरिङ कम्पनी हो, तर म्यानुफ्याक्चरिङ प्रडक्टहरू चाहिँ डिफ्रेन्ट छ, होइन, फन्डामेन्टल पनि डिफ्रेन्ट छ। र त्यही भएको कारणले यसको एक्ज्याक्ट प्राइस कति होला भनेर टेन्टेटिभ अलिकति गेस गर्न त गाह्रो पर्छ। तर बुक बिल्डिङबाटै आएको सर्वोत्तमको कुरा हेर्दाखेरि ऊ चाहिँ झन्डै झन् अराउन्ड 400मा आएको थियो, अब 1200 जति पुग्यो। र त्यो हिसाबमा पनि हेर्दाखेरि चाहिँ बुक बिल्डिङमा 800मा आएको हो भनेपछि चाहिँ I think जुन फन्डामेन्टल उसको हिस्ट्री छ, 50-60को इपिएस देखिन्छ पहिलाको हिस्ट्री हेर्दाखेरि, र इक्विटी पनि एकदमै हाई छ, ह्युज छ। त्यो हेर्दाखेरि मिनिमम चाहिँ भनौँ न 2000भन्दा माथि चाहिँ बस्छ जस्तो मलाई लाग्छ। र त्यति डिजर्भ पनि गर्छ। सेकेन्डरी मार्केटमा हामीले अरूको हिस्ट्री अलिकति कन्सर्निङ लागेको भनेको चाहिँ मलाई यसको क्यास डिभिडेन्ड मात्रै हो। यदि बोनस डिभिडेन्ड दिन्थ्यो भने चाहिँ डेफिनेटली यो मेबी 3000 माथि पनि जान सक्थ्यो। र त्यो कारणले गर्दाखेरि चाहिँ क्यास डिभिडेन्ड दिने उसको भनौँ न पहिलादेखि चलन देखिएको कारणले गर्दाखेरि चाहिँ अब म एटलिस्ट मिनिमम एक्सपेक्ट चाहिँ 2000भन्दा माथि गर्छु। र त्यो कारणले गर्दाखेरि चाहिँ यदि तपाईँले आइपिओ भर्नुभयो पऱ्यो भने चाहिँ तपाईँले मिनिमम 50,000सम्म चाहिँ कमाउने ग्यारेन्टी जस्तो देख्छु म चाहिँ। अब अहिलेको लागि मिनिमम नै सेट गरौँ, म्याक्सिमम त कसैले पनि भन्न सक्दैन। So minimum 2000, I think I really believe it will cross that price mark. So त्यही भएको कारणले तपाईँले पनि ढुक्कसँग भर्नुहोस्, तपाईँ र हामी कम्पिट गरौँ त्यो 20,000को लागि। र पऱ्यो भने चाहिँ definitely will cheer for each others. All the best, good luck, keep subscribing.